नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले आज आगामी आर्थिक वर्षका लागि बजेट ल्याउँदै आज अपराह्न 4 बजे बजेट प्रस्तुत हुँदै। सेक्टर वन कार्यालयद्वारा अतिक्रमित धरान 20 को सामुदायिक वन क्षेत्र खाली। कार्कीछाप कालीखोला सामुदायिक वनमा वर्षौंदेखि अतिक्रमण गरी घरटहरा निर्माण। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षमा कृषि, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिएर बजेट ल्याउने तयारी। आज बिहिबारदेखि पूर्व बजेट छलफल सुरु हुने। संविधान संशोधन विधेयक संसदमा पेश भएन। नेपाल संविधानको दोस्रो संशोधन विधेयक पेश हुने सम्भावित कार्यसूचीबाट हटाइयो। पहिलो पटक तेह्रौं अङ्कमा कोरोना भाइरसबाट संक्रमित एकै दिन 114 बढे। प्री मनसुनको प्रभावले आगामी 3 दिन देशको अधिकांश भूभागमा वर्षाको सम्भावना। मेघगर्जनसहित चट्याङ आउने सम्भावना। विराटनगर 14 जतुवामा सेमानन्द यादव हत्या प्रकरणमा मुछिएका विराटनगर 18 का वाडाध्यक्ष सञ्जय शाह अदालतमा सुटुक्क उपस्थित, पूर्व पक्षमा राख्न अदालतको आदेश। र धरानमा डेंगूको पनि जोखिम बढ्यो। अब समाचार विस्तारमा। सरकारले आज आगामी आर्थिक वर्षका लागि बजेट ल्याउँदैछ। कोरोनाका कारण सङ्कटमा परेको अर्थतन्त्रले गर्दा मुलुकले आम्दानी गुमाइरहेको अवस्थामा स्रोत व्यवस्थापनको चर्को दबावमा सरकार छ। आज बिहिबार दिउँसो 4 बजे संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। विश्व अर्थतन्त्र नै मन्दीमा फसेको अवस्थामा नेपालका अर्थतन्त्र उकास्न ठुलै प्याकेजको आवश्यक भइरहेको अवस्थामा निजी क्षेत्रको ठूलो अपेक्षा र आशाका बीच बजेट आउँदैछ। यस वर्षको बजेट कोरोना महामारीले अर्थतन्त्रमा पारेको असर न्यूनीकरण, स्वास्थ्य पूर्वाधार तथा रोजगारी सृजनामा केन्द्रित हुने अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। कोरोना महामारीलाई ध्यानमा राख्दै सरकारले स्वास्थ्य पूर्वाधारलाई भने राम्रै बजेट विनियोजन गरेको बताइन्छ। चालु वर्षमा 11 खर्ब 12 अर्बको राजस्व उठाउने लक्ष्य लिए पनि आधा मात्रै उठ्नुले सरकारमाथि आन्तरिक स्रोतमा चरम दबाव बढेको पुष्टि गर्छ। सेक्टर वन कार्यालयले अतिक्रमित धरान 20 को सामुदायिक वन क्षेत्र बुधबार अपराह्नतिर खाली गराएको छ। धरान 20 स्थित कार्कीछाप कालीखोला सामुदायिक वन क्षेत्र अतिक्रमण गरी 4 परिवारले करिब 15 कट्ठा जग्गा अतिक्रमण गरेर घर टहरा, गाईगोठ र घेराबारा गरेर लगाएको मकै पूर्ण रूपमा नष्ट गरेको हो। सेक्टर वन कार्यालय धरानको नेतृत्वमा गएको टोलीलाई इलाका प्रहरी कार्यालय धरान र सशस्त्र प्रहरी बल धरानले सुरक्षा प्रदान गरेको हो। अतिक्रमण गरिएको क्षेत्र हटाउनका लागि सेक्टर वनले वैशाख 26 गते नै 15 दिने सूचना जारी गरेको थियो। सूचनापछि चारैजना घरधनीले टहरा भत्काए पनि मकैबारी र अन्य सामग्री खाली गराएका थिएनन्। सेक्टर वनका रेन्जर ईश्वरी बास्तोलाका अनुसार टहरा र गाईगोठ भत्काए पनि मकैबारी, परालको कुन्यु लगायत त्यसै छाडिएकाले प्रहरी प्रशासनको सहयोगमा सबै हटाइएको छ। वन क्षेत्र अतिक्रमण गरी बुद्धिमान तामाङ र छोरा दर्वसिंह तामाङ, दिलबहादुर राई र निमा दोर्जे तामाङले घरटहरा बनाएका थिए। धरान 16 का स्थायी दिलबहादुरले गाईगोठ नै बनाएका थिए। समुदायले 2073 सालमा मात्रै जिल्ला वनबाट सामुदायिक वनको रूपमा अधिकार प्राप्त गरेको थियो। वन ऐन 2056 दफा 49 खण्ड ग र वन नियमावली 2051 नियम 31 को ख, ग र घ अनुसार अतिक्रमित क्षेत्र हटाउन वनले निर्देशन दिएको थियो। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षमा कृषि, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिएर बजेट ल्याउने तयारी थालेको छ। हिजोबाट सुरु भएको बजेट अधिवेशनमा आर्थिक वर्ष 2077-78 को तयारीको क्रममा प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बजेटलाई उत्पादन तथा रोजगारीमा केन्द्रित हुने बताए। मन्त्री आङ्बोले आगामी आर्थिक वर्षको बजेट कोरोनाको रोकथाम, नियन्त्रण र उपचार राहतसँगै उत्पादनशील क्षेत्रमा लगानी वृद्धि, उद्यमशीलताको विकासमा केन्द्रित हुने बताउनुभयो। गुणस्तरीय र दिगो पूर्वाधार विकास, सूचना प्रविधिको विकास र विस्तार तथा जैविक विविधताको संरक्षण र सुशासन कायम गराउनेतर्फ बजेटको प्राथमिकता रहने जनाएको छ। विदेशबाट आएका नेपालीहरूको सिपको प्रयोग गर्ने र सिप नभएकाहरूलाई सिप प्रदान गरी रोजगारी दिलाउने, सबै नागरिकहरूको स्वास्थ्य बीमा गराउने, एक पालिका एक उद्योग स्थापनामा जोड दिने, विद्यालयहरू मर्जलाई बजेटको प्राथमिकतामा राखिएको छ। प्रदेश सभामा बिहिबारदेखि पूर्व बजेट छलफल सुरु हुनेछ। संविधान संशोधन विधेयक बुधबार संसदमा पेश गरिएन। प्रतिनिधि सभाले बुधबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन 2077 विधेयक पेश हुने सम्भावित कार्यसूचीमा राखे पनि अन्तिम समयमा कार्यसूचीबाट हटाइएको हो। संसद सचिवालयका अनुसार बुधबारको संसद बैठकको सम्भावित कार्यसूचीमा राखिएकोमा सरकारको आग्रहमा हटाइएको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संविधान संशोधनमा आफ्नो समर्थन रहेको तर केन्द्रीय समितिमा छलफल गर्ने गरी मंगलबार सर्वदलीय बैठकमा समय मागेका कारण कार्यसूचीबाट हटाइएको हो। मंगलबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठक अघि नै प्रतिनिधि सभा सचिवालयले सम्भावित कार्यसूची प्रकाशन गरिसकेको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार पहिलो पटक कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या तेह्रौं अङ्कमा बढेको छ। हालसम्म दोहोरो अङ्कमा मात्रै देखिँदै आएको कोरोना संक्रमण पहिलो पटक तेह्रौं अङ्कमा संक्रमित बढेका हुन्। प्रदेश 1 को झापामा 17 जना सहित देशभर 114 जना कोरोना संक्रमित पुष्टि भएका छन्। हिजो एकै दिन 90 जनामा कोरोना देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित बुधबार थपिएका हुन्। मन्त्रालयका अनुसार धरानमा गरिएको स्वास्थ्य परीक्षणमा सप्तरीका 11 जना, कोशी अस्पतालमा झापाका 17 जना, हेटौडाको प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ देखिएको छ। त्यस्तै पोखराको प्रादेशिक प्रयोगशालामा बागलुङका 6 जना, दाङमा गरिएको परीक्षणमा 18 जना, काठमाडौँको केन्द्रीय प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनामा संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमित संख्या 886 पुगेको छ। उनीहरूमध्ये 183 जना उपचारपछि निको भएका छन् भने 4 जनाको मृत्यु भएको छ। प्री मनसुनको प्रभावले आगामी 3 दिन देशको अधिकांश भूभागमा वर्षाको सम्भावना रहेको छ। प्री मनसुन सक्रिय भएकाले देशभर मेघगर्जन, हावाहुरी, चट्याङसहित वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। आकाशको बादल र वर्षालाई हेर्दा मनसुन सक्रिय भएको जस्तो लागे पनि यो मनसुन नभई प्री मनसुनी गतिविधि रहेको मौसमविदको भनाइ छ। सामान्यतया नेपालमा जुन 10 देखि मनसुन सुरु हुने गर्छ। मनसुन भित्रन अझै 13 दिन बाँकी रहेको छ। देशको पूर्वी भूभाग तथा मध्य पहाडी भूभागको केही स्थानका साथै पश्चिमी पहाडी भूभागका एक दुई स्थानमा मध्याह्नपछि मेघगर्जन, हावाहुरी, चट्याङसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विराटनगर 14 जतुवाका 55 वर्षीय सेमानन्द यादव हत्या प्रकरणमा मुछिएका विराटनगर महानगरपालिका 18 का वार्ड अध्यक्ष सञ्जय शाह भनिने सञ्जय कुमार शाह अदालतमा सुटुक्क उपस्थित भएका छन्। जिल्ला अदालत मोरङमा बुधबार उपस्थिति भएसँगै थुनचेक बहस सुरु भएको थियो। थुनचेक बहसपछि उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। अदालतको मुख्य न्यायाधीश मेदनी प्रसाद पौडेलको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। हत्या आरोप लागेसँगै गत असारमा 3 जना वार्ड अध्यक्ष सहित 10 जना फरार थिए। फरार भएका मध्ये मोरङ जहदा गाउँपालिका 1 का वार्ड अध्यक्ष प्रदीप चन्द यादव केही दिन अगाडि अदालतमा उपस्थित भएका थिए। हत्या आरोपमा मुछिएका विराटनगर 14 का वार्ड अध्यक्ष बलदेव यादव अझै फरार छन्। विवाहको विषयमा विवाद हुँदा गत जेठ 32 मा विराटनगर 14 का वार्ड अध्यक्ष बलदेव यादवको घरमा बसेको पञ्चायतीमा सोही ठाउँका समानन्द यादवमाथि निर्घात कुटपिट भएको थियो। कुटपिटबाट घाइते यादवको 26 असारमा मृत्यु भएको थियो। संयुक्त राज्य अमेरिकाको एक बायोटेक्नोलोजी कम्पनीले यसै वर्षको अन्त्यसम्ममा कोरोना भाइरसको प्रामाणिक खोप तयार गर्ने आशाका साथ अस्ट्रेलियामा एक व्यक्तिलाई खोप कार्यक्रमको शुभारम्भ गरेको छ। अमेरिकी कम्पनी नोभाभाक्सले परीक्षणको पहिलो चरणमा अस्ट्रेलियामा 131 जना स्वयंसेवीलाई खोप दिनेछ र यसको प्रभावकारिताका संकेतहरूको जाँच गर्नेछ। कम्पनीका अनुसन्धान प्रमुख डाक्टर ग्रेगरी ग्लेनले बताउनुभयो। कोरोना भाइरस विरुद्ध विश्वभर एक दर्जन प्रयोगात्मक खोपहरू परीक्षणका क्रममा रहेका छन्। पशुहरूमा गरिएको परीक्षणमा खोपको न्यून डोज प्रभावकारी देखिएको छ। नोभाभाक्सले यस वर्ष कम्तीमा 10 करोड डोज र अर्को वर्ष सन् 2021 भित्रमा 1.5 अर्ब डोज उत्पादन गर्न सक्ने भएको छ। अस्ट्रेलियाको सहयोगी संस्था न्युक्लियस नेटवर्कका संक्रामक रोग विशेषज्ञ पल ग्रिफिनले मेलबोर्नमा 6 जना स्वयंसेवीलाई खोप दिएर कार्यक्रम शुभारम्भ गरिएको जानकारी दिनुभयो। धरानमा डेंगूको पनि जोखिम बढेको छ। बर्खायाम सुरु भएसँगै डेंगूको जोखिम बढेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार धरान र धनकुटाका 2 बच्चामा डेंगू पुष्टि भएको छ। धरान 16 र धनकुटा साँगुरीगढी गाउँपालिकाका बच्चामा डेंगू देखिएको हो। परीक्षणको क्रममा डेंगू देखिएपछि कोरोनासँगै डेंगूको पनि जोखिम बढेको हो। धरानमा गत वर्ष डेंगू नियन्त्रण बाहिर गएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारले आज आगामी आर्थिक वर्षका लागि बजेट ल्याउँदै आज अपराह्न 4 बजे बजेट प्रस्तुत हुँदै। सेक्टर वन कार्यालयद्वारा अतिक्रमित धरान 20 को सामुदायिक वन क्षेत्र खाली। कार्कीछाप कालीखोला सामुदायिक वनमा वर्षौंदेखि अतिक्रमण गरी घरटहरा निर्माण। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षमा कृषि, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिएर बजेट ल्याउने तयारी। आज बिहिबारदेखि पूर्व बजेट छलफल सुरु हुने। संविधान संशोधन विधेयक संसदमा पेश भएन। नेपाल संविधानको दोस्रो संशोधन विधेयक पेश हुने सम्भावित कार्यसूचीबाट हटाइयो। पहिलो पटक तेह्रौं अङ्कमा कोरोना भाइरसबाट संक्रमित एकै दिन 114 बढे। प्री मनसुनको प्रभावले आगामी 3 दिन देशको अधिकांश भूभागमा वर्षाको सम्भावना। मेघगर्जनसहित चट्याङ आउने सम्भावना। विराटनगर 14 जतुवामा सेमानन्द यादव हत्या प्रकरणमा मुछिएका विराटनगर 18 का वार्डाध्यक्ष सञ्जय शाह अदालतमा सुटुक्क उपस्थित, पूर्व पक्षमा राख्न अदालतको आदेश। र धरानमा डेंगूको पनि जोखिम बढ्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।